हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म सङ्गीता रेग्मी। आज हामी मतलब मेरो दाजी, हस्बेन्ड अनि म इतिहास र संस्कृतिको खजना भक्तपुर दरबार स्क्वायरमा घुम्न आएका छौँ होइन। अनि आज हामीहरू घुम्न त आयौँ, तर यहाँ आइपुग्दा एकदमै ढिलो भइसक्यो कि कति 12 बजिसक्यो। अनि एकदमै भोक लाग्यो। अनि भोक लागेकै कारणले हामीले खाजा खानु पर्यो होइन। अनि खाजा खानका लागि हामीले एउटा खाजा घर चुज गऱ्यौँ। त्यो खाजा घर थियो स्वस्तिक रेस्टुरेन्ट खाजा घर। अनि हामी भित्र प्रवेश गऱ्यौँ अनि खाजाहरू हेऱ्यौँ। खाजाहरू हेर्दै जाँदा हामीलाई चाहिँ नेवारी खाजा सेट एकदमै राम्रो लाग्यो। अनि हामीले नेवारी खाजा सेट मगायौँ, साथमा बारा र खुवा एमोरी पनि मगाएका थियौँ। अनि खाजा सेटमा चाहिँ के अरे चिउरा, बोडी, चिकन, भटमास, आलु थियो, जसको स्वाद एकदमै मिठो थियो कि एकदम मिठो थियो होइन। अनि हामी यो खाजा सेट चाहिँ भक्तपुरको सांस्कृतिक धरोहरको एक महत्त्वपूर्ण हिस्सा पनि थियो होला, मलाई त्यस्तै लाग्यो होइन। अनि हामी खाजा खाइसक्यौँ। खाजा खाएर अब हामी प्रवेश गर्दछौँ भक्तपुर दरबार स्क्वायरमा। यो क्षेत्रमा धेरै मन्दिर, दरबारहरू र ऐतिहासिक संरचनाहरू रहेका थिए। यो दरबार स्क्वायर मल्ल राजवंशले निर्माण गरेका रहेछन् होइन। यहाँको मन्दिरहरू, दरबारहरू विश्व सम्पदा सूचीमा नै सूचीकृत भइसकेका रहेछन्। अनि साँच्चै हजुरहरूलाई थाहा छ भक्तपुरमा नेपालको पुरानो घन्टी कहाँ छ? त्यो घन्टी दरबार स्क्वायरमा रहेको तलेजु मन्दिर अगाडि छ। यसलाई घन्टाघर पनि भनिन्छ। अनि यहाँ चाहिँ सुटहरू भइरहेका थिए, बच्चाहरू चङ्गा उडाइरहेका थिए। दसैँको माहौल आइरहेको कारणले होला एकदमै राम्रो थियो त्यहाँको माहौल होइन। दसैँ नजिकको कारणले गर्दा होला त्यहाँ मानिसहरूको एकदम धेरै भिडहरू अनि पर्यटकहरू पनि आइरहेका थिए, सुटिङहरू पनि भइरहेको थियो होइन। अनि एकदम रमाइलो थियो, बच्चा बच्चीहरू चङ्गा उडाउँदै थिए, रमाइलो गर्दै थिए। हामीहरू पनि उनीहरूलाई हेर्दै एकदम आनन्दित भयौँ। त्यहाँको त्यो वातावरण एकदम शान्त थियो होइन। अनि एकदम आकर्षित गर्ने के मान्छेहरूलाई, अनि बसिराखौँ जस्तो फिल हुने त्यस्तो भइरहेको थियो मलाई चाहिँ। अनि हामी दरबारहरू हेऱ्यौँ, घुम्यौँ। त्यसपछि हामी फेरि अब हामी दरबार स्क्वायरबाट न्यातपोल मन्दिरतर्फ गयौँ, जुन मन्दिर भक्तपुर दरबार स्क्वायरको प्रमुख आकर्षणहरूमध्येको एक थियो। अनि यसलाई पाँच तले मन्दिर पनि भनिन्छ। अनि यो नेपालको सबैभन्दा अग्लो मन्दिर, जसले भक्तपुरको शिल्पकला र धार्मिक सम्पदालाई झल्काइरहेको छ होइन। अनि यो मन्दिरको निर्माण चाहिँ के अरे भक्तपुरका मल्ल राजा भूपतेन्द्र मल्लले गरेका थिए, जुन मैले कता कता पढिरहेको थिएँ र यहाँ हजुरहरूलाई भने होइन, आफूलाई थाहा भएको कुरा। यसलाई स्थानीय रूपमा चाहिँ सिद्धलक्ष्मी मन्दिर पनि भनिँदो रहेछ, जसलाई शक्तिशाली देवीको रूपमा मानिन्छ। अनि अब भक्तपुर गएपछि जुजु धौ त खानै पर्यो होइन। भक्तपुरको विशेष दही, जसलाई राजाको दही पनि भनिँदो रहेछ, यसको स्वाद र गुणस्तरले हामी एकदमै आकर्षित भयौँ। त्यसपछि हामी लाग्यौँ भक्तपुरमा रहेको नुपुफु पोखरीतर्फ लाग्यौँ, जुन पोखरी धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले महत्त्वपूर्ण रहेको पाएँ मैले चाहिँ। त्यहाँको वातावरण एकदमै शान्त लाग्यो मलाई। हामीले पोखरीमा रहेका माछाहरूलाई दाना दिँदै माछासँग एकछिन रमाइलो गऱ्यौँ, मन आनन्दित भयो। अनि त्यहाँ विभिन्न प्रजातिका माछाहरू पनि थिए। माछाहरूलाई दाना दिँदा माछा एकदमै के शान्त, सुस्त र पानीको गहिराइमै तैरिरहेको हामीले त्यो पनि देखिरह्यौँ होइन। अब हामी चाहिँ भक्तपुरको यात्रालाई बिदाई गर्दै बसन्तपुर दरबार स्क्वायरतर्फ लाग्यौँ। कोटेश्वर, बानेश्वर, धरहरा हुँदै हामी बसन्तपुर दरबारको परिसरमा पाइला टेकिसकेका थियौँ। अनि अर्को कुरा, हामी चाहिँ असोज 3 गते गएका थियौँ। असोज 3 गते संविधान दिवस पनि थियो, साथै सर्वसाधारणका लागि धरहरा खुला भएको थियो र त्यहाँ धरहरा चढ्ने मान्छेको एकदमै धेरै भिड थियो।
आज सर्वसाधारणका लागि खुलेको माथि चाहिँ मान्छे नि आजै भत्किने जस्तो छ है धरहरा।
हिँड्ने ठाउँ पनि के एकदम कोचाकोच थियो होइन।
यहाँ लास्टै भिड छ धरहरा चढ्ने मान्छेको।
बाटोमा हिँड्दाखेरि त कता हुन्छ नि, अनि के अरे मोबाइलहरू, आफ्नो सामानहरू हराइरहेको हुन्छ नि, त्यस्तै भिड थियो होइन। त्यहाँबाट बाहिर निस्किनै मुस्किल थियो एकदम। अनि हामी एकदमै मुस्किलले भक्तपुरको परिसरमा गयौँ।
अहिले हामी बसन्तपुर दरबार स्क्वायरमा आइरहौँ।
अनि त्यहाँ जाँदाखेरि चाहिँ
यहाँ चाहिँ जात्रा समथिङ केही रहेछ,
के अरे जात्रा भइरहेको थियो। त्यो माहौलले हामीलाई छुट्टै आनन्दित बनायो।
मान्छेको एकदम भिड छ।
हामी जात्रा पनि हेऱ्यौँ, एकछिन जात्राको रमाइलो लियौँ होइन।
अनि त्यहाँ जात्रा हेर्ने मानिसहरू साथै धरहरा चढ्ने मानिसहरूको चाप एकदमै बढिरहेको थियो।
खिच्नु के
सबै आफ्नो आफ्नो गन्तव्यतिर हिँडिरहेका थिए, सबै फरक थिए कि। अनि त्यो जात्रा हेरिसकेपछि हामी
ऊ जानुभयो। यस्तो के रहेछ है? ए कतिचोटि घुमाउन पर्ने रहेछ क्या यो होइन? रमाइलो रमाइलो रहेछ त। यहाँ हामी जात्रा हेर्ने मान्छे यति धेरै भिड छ कि कुरै नगर्नु।
पर्ने प्रवेश गर्यौँ, जुन दरबार शाह राजवंशको समयमा बनेको थियो। यसलाई शाह दरबार पनि भनिँदो रहेछ। यहाँ पनि हरेक वर्ष अनेकौँ जात्रा, पर्व, धार्मिक अनुष्ठानहरू आयोजना हुने रहेछन्। विशेष गरी कुमारी जात्रा र इन्द्र जात्राले दरबार स्क्वायरलाई थप विशेष बनाउने रहेछ।
अनि हामी त्यहाँ बसेर चिया पनि खायौँ।
समग्रमा वसन्तपुर दरबार स्क्वायर नेपालको सांस्कृतिक सम्पदाको केन्द्र हो, जहाँको ऐतिहासिक धरोहर, मन्दिरहरू र परम्पराले नेपालका मल्ल र शाह राजाहरूको गौरवलाई अझै जीवित राखेको जस्तो अनुभव गरेँ मैले।
आज जात्राको, इन्द्र जात्राको प्रसाद खाने हो कि समथिङ केही रहेछ। अनि मान्छेको भिड एकदम छ। अनि त्यही माथि आज धरहरा सर्वसाधारणको लागि खुलेको नि त। अनि त्यही खुलेको कारणले अब यता त्यहाँ आउँदाखेरि यता पनि वसन्तपुर दरबारतिर नि आउन मन लागेको होला मान्छेहरूलाई, त्यही भएर एकदमै भिड छ होइन। अनि हामी चाहिँ भक्तपुर हुँदै अहिले यहाँ काठमाडौँ आइपुग्यौँ।
त्यसपछि हामी कालभैरवको मन्दिर हेर्न गयौँ, जुन मन्दिर काठमाडौँको पुरानो मन्दिरमध्ये एक हो, जुन विशेष गरी कालभैरवले भगवान शिवको एक रूपलाई समर्पित गरेको पाएँ। त्यो मन्दिर काठमाडौँको हनुमान ढोका क्षेत्र नजिक अवस्थित छ र यसको ऐतिहासिक धार्मिक महत्त्व पनि रहेको थियो। अनि त्यहाँ धेरै भक्तजनहरू आइरहनु भएको थियो होइन, आशीर्वाद लिनको लागि अनि पूजा गर्नको लागि भक्तजनहरूको भिडभाड एकदमै थियो। आजको भ्रमणबाट हामीले भक्तपुरको इतिहास र सांस्कृतिक धरोहरको झलक पायौँ। त्यहाँका धार्मिक स्थल अनि त्यहाँ पाइने विभिन्न खानेकुराहरू, परिकारहरूले यो यात्रा एकदमै मेमोरेबल बनायो। हजुरहरूलाई यो भिडियो मन परेको छ भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस् होइन।
मलाई मात्रै गाली नगर्नु है।
हजुरहरूको विचार र सुझावलाई तलको कमेन्टमा लेख्न नबिर्सनुहोला। हजुरहरू पनि यहाँ आउन र अनुभव गर्न चाँडै मौका मिलोस्। यही थियो आजको मेरो यात्रा। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो भनेर मलाई भन्नुहोला। अर्को भिडियोमा हामी फेरि भेटिनेछौँ। तबसम्म स्वस्थ, मस्त, व्यस्त, खुसी रहनुहोस्। नमस्कार।